मजा आइरहेछ है गर्नु।
कस्तो लागिरहेको? बनाउनु पर्छ भनेर।
त्यति जति खन्यो त्यति त्यसको आकार ठुलो भित्र।
ज्येष्ठ नागरिक पार्क अथवा कुनै पनि पार्क होस् हैन, यसमा
हजुर,
धेरै नै आवश्यक छ जस्तो छ अब।
है कतिको आवश्यक छ यो श्रम शिक्षा?
रमाइलो भइरहेको छ। यो आवश्यक
दाताहरू यसरी आइराख्नु भएको छ। यो साइड साइडको गाह्रोहरू पार्कमा चाहिँ यसरी भेटिएको छ र यसलाई के बनाइन्छ यो बारे पनि म गोपाल दाईलाई। नमस्कार, धरान अनलाइन मिडियाहरू बस्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माणको कामसँगै यहाँको जानकारी दिनका लागि र यो बाटोसँगै चौतारा ढलानको काम अगाडि बढिसकेको छ। सँगै श्रमदाताहरू हुनुहुन्छ र आज विशेष गरी आज पहिलो पटक यहाँ स्कुलको विद्यार्थीहरू पनि आइराख्नु भएको छ। कहाँबाट हुनुहुन्छ म उहाँहरूसँग पनि जोड्नेछु तपाईँहरूलाई। यहाँ दिदी काम गर्दै हुनुहुन्छ, एकदमै रमाइलोको साथ यो चाहिँ जाँदा जाँदै बाटोमा देखिएको यो दृश्य देखाउँदै अगाडि बढिरहेको छु। यहाँबाट तल लाँदै हुनुहुन्छ उहाँहरू है, एकदमै समय थोरै छ र यहाँको काम देखाउँदै म अगाडि बढेँ। दिपेन्द्र मामाको अफिस होइन, यहाँ नै खडा भइसकेको छ र यहीँ हुनुहुन्छ उहाँ। र यो बाटोसँगै यहाँको काम र आज चाहिँ पहिलो पटक यहाँ चाहिँ स्टुडेन्टहरू पनि भिजिटको लागि आउनु भएको छ। तर कुन स्कुलको स्टुडेन्टहरू आउनु भएको छ भनेर चाहिँ म तपाईँहरूलाई जोड्नेछु। सँगै यहाँ अफिसमा दिपेन्द्र मामा सँगै सिस्टर हुनुहुन्छ। नमस्कार मामा। र म डाइरेक्ट यहाँको कामहरू देखाउँदै तल जानेछु र यहाँ विद्यार्थीहरूलाई ब्रिफिङ गराउँदै हुनुहुन्छ गोपाल दाइले, जहाँसम्म मलाई लाग्छ। म तपाईँहरूलाई डाइरेक्ट त्यहाँ लगेर उहाँहरूसँगको कुराकानी सँगै आज आउनुको उद्देश्य पनि म जोड्नेछु। र आज चाहिँ म अलिक ढिलो ढिलो नै गरी आएँ होइन, काम तीव्र गतिमा भइरहेको छ। ज्येष्ठ नागरिक पार्क र यो अचम्मको ढुङ्गालाई सिँगार्ने काम अहिले म जोड्छु तपाईँहरूलाई। तर पहिले चाहिँ यता स्टुडेन्टहरूसँग नै जोड्नेछु, गोपाल दाजुसँगै। आज चाहिँ स्टुडेन्टहरू श्रमदानकै लागि हो कि होइन, के को लागि हो, यहाँ जोड्नेछु।
यो तगारो त्यहाँ दिनुहोस् ल।
नमस्कार दाजु।
नमस्ते। यहाँ ल, यहाँ बस्नु त एकजना उता डिलको छेउमा। हौ त्यहाँ चाहिँ त्यहाँबाट आइपुग्छ माटो, त्यहाँबाट उता चाहिँ स्प्रेड गरेर फ्याँकिदिने ल। त्यो तल राख्नु, बोटल नजिक नजिक राख्नु, अलिक स्प्रेड होइन त्यहाँ नजिकमा होइन, त्यहाँ होइन, त्यहाँ होइन, यता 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 होइन, त्यहीँ बस्नु नि।
ल अहिले यहाँ श्रमदानमा उहाँहरू
लास्ट मान्छे चाहिँ त्यहाँ अलिक यता सर्नु त।
उताबाट चाहिँ आउँदैछ र।
ऊ आयो खोइ त ग्याप, तिनजना जोइन इन।
दाइले श्रम शिक्षामा जोड्दै हुनुहुन्छ।
ल सुरु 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 सुरु, अलिक ग्याप राख्नु, अलिक ग्याप नजिक भयो खोइ, उसले त पालै पाएन त। अलिकति अलिकति ओपन ओपन, अलिक ग्याप ग्याप, अलिअलि ग्याप राख्नु, ग्याप। त्यही फाल्ने।
ल स्टार्ट भइसकेको छ अहिले।
अनि अर्को तिन चारजना चाहिँ एम्टी तगारो लानेमा बस्नु ल, तिन चारजना। तपाईँहरू उता गएर बस्नु कि म देखाइदिइहाल्छु ल। खालि उसले लानु लानु उता कुदाइहाल्नु, तिन चारवटा चाहिँ कुदाइहाल्नु ल।
आज पहिलो पटक यसरी आउनु भएको छ उहाँहरू।
अरू चाहिँ यता आउनु, लाइन अप लाइन।
अहिले चाहिँ उहाँहरू काम सुरु गरिसक्नु भएको छ। यो चाहिँ एउटा शिक्षा हो होइन, उहाँहरूले यति उति गर्नुपर्छ भन्ने छैन। आज चाहिँ मेरील्यान्ड स्कुलको विद्यार्थीहरू आउनु भएको छ र क्लास चाहिँ कति भनेर मलाई थाहा छैन र म तपाईँहरूलाई सोधेर जानकारी गराउनेछु। र ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यो एउटा थप नयाँ काम सुरु भएको छ। यहाँ चाहिँ स्टुडेन्टहरूलाई पनि यो श्रम शिक्षामा जोड्ने काम सुरु गर्नुभएको छ। र आज ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यति धेरै विद्यार्थीहरू किन भन्ने पनि छ होइन। र यहाँ सर पनि हुनुहुन्छ, म मनोज सरसँग पनि कुराकानी गर्नेछु। र अहिले उहाँहरूको यो काम होइन, सँगै यहाँ श्रमदाताहरूको काम फरक होइन। र यहाँ अहिले उहाँहरू यसरी यहाँ सरसँग म थोरै जोडिनेछु। यता सुनिता लामा सेवारो, आज कस्तो भइरहेछ? आज त विद्यार्थीहरू पो आइराख्नु भएको छ त।
हो त नि, मेरील्यान्ड स्कुल होइन, 9 र 10 को विद्यार्थीहरू करिब 40 जना यहाँ श्रम के हो भनेर चाहिँ श्रम शिक्षा चाहिँ यहाँ प्राप्त गर्नु आइरहेको छ।
हजुर, ओहो, हजुर, प्राप्त गर्नका लागि
खुसी लागेको छ एकदम।
यो पहिलो है।
पहिलो यो अरू बेला पनि अब श्रमदानमा जस्तै अब यहाँ बिरुवाहरू रोप्दा अब ढुङ्गाको गारो लगाउँदा त आएकै हो, तर यहाँ ज्येष्ठ
अब क्रमिक रूपमा पार्क, हजुर,
नागरिक मनोरञ्जन पार्कमा चाहिँ पहिलोचोटि मेरील्यान्ड स्कुलको नानीहरू आएको छ होइन, खुसी लाग्यो
अब हजुर एकदमै खुसी। सँगै अहिले श्रम शिक्षामा जोडिसक्नु भएको छ यो टिमले, होइन त?
एकदम। हो नि,
र अब के छ तपाईँहरूको सरसल्लाह अनुसार अब क्रमशः अन्य स्कुलको विद्यार्थीहरूलाई पनि यसरी जोड्ने छ कि?
हो नि, धरानभरिको अरू अब अरू स्कुललाई पनि पहिलो चाहिँ हाम्रो मेरील्यान्ड स्कुल पऱ्यो होइन।
हजुर, हुनुभयो होइन त?
अनि यो चाहिँ यसको लागि चाहिँ अब हाम्रो इन्जिनियर गोपाल राई सरले विशेष भूमिका खेल्नुभयो है।
हजुर,
नानीहरूलाई पनि यसरी श्रम शिक्षाबारे अब केही सिकाउनुपर्छ भन्ने, अब माटो छुनु पऱ्यो, ढुङ्गा छुनु पऱ्यो होइन। जहिले तहिले अब हाम्रो मोबाइल पढेर अब त्यो कम्प्युटरहरू छोएर मात्रै भएन नि त, यो पनि सिक्नु पऱ्यो, यो गर्दा कसो होला भन्ने भएर उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु होइन।
पढेर मात्र। हजुर,
अनि विशेष नानीहरूलाई पनि यति भएपछि त उनीहरूले पनि केही अनुभव त बटुलेर जान्छ नि त होइन।
हो,
खुसी लागिरहेको छ।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।
ल, आज पहिलो हुनुभयो होइन त मेरील्यान्डको स्टुडेन्टहरू।
कन्टिन्यू गर्ने कि म आफै ब्रेक भन्छु, त्यसपछि मात्र रेस्ट हुन्छ ल।
अहिले भर्खरै यहाँ लामासँग जोडेको छु र दाइ एकदमै व्यस्त हुनुहुन्छ र अहिले म यहाँ सरसँग पनि जोडिनेछु र विशेष गरी चाहिँ यहाँ विद्यार्थीहरूको यो प्र्याक्टिकल होइन नै हेरौँ उहाँहरूको अनुभव। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यसरी विद्यार्थीहरूले श्रम एउटा श्रम शिक्षा तापाङ आफूले भन्नुहुन्छ, विद्यार्थीहरूलाई चाहिँ पढेर मात्र होइन श्रम शिक्षा पनि सिकाउनुपर्छ भन्नु भएको थियो होइन। यो चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कबाट सुरु भएको पनि जानकारी गराउँ।
अझै उहाँ एउटा एड गर्नु न।
समाज चाहिँ बन्छ भन्ने एउटा सोच छ, जुन एउटा मेयर साहबको पनि एउटा त्यही भिजन छ। तर त्योभन्दा अगाडि नै हामीले चाहिँ यो डाँडा पाखाहरूमा सरसफाइदेखि लिएर यस्ता कार्यहरू चाहिँ हामीले गर्दै आएको हो। हामी तथापि स्कुलमा पनि हामीले यी कुराहरूलाई हामीले लागू गरेका छौँ, किनभने कक्षा कोठा सफा गर्ने अथवा विद्यालय परिसरहरू वरिपरि सफा गर्नेदेखि लिएर त्यहाँ पनि हामीले श्रम गराउँछौँ होइन। अनि उनीहरूले एउटा पसिनाको महत्त्व पनि बुझोस् होइन, भोलिको दिनमा गएर उनीहरूले एउटा त्यो मूल्याङ्कन गर्नु सकोस् श्रम चाहिँ के हो भन्ने हिसाबले पनि हामीले यो श्रमदानमा हरेकपल्ट यहाँनिर श्रम संस्कृति पार्कदेखि लिएर माथि धन्यवाद ट्याङ्कीदेखि लिएर हरेक त्यो भनौँ न यहाँनिर बनिएको पार्कहरूमा चाहिँ हामीले विद्यार्थीहरूलाई लिएर चाहिँ हामीले श्रम गराएको छौँ भनौँ न।
भनेपछि एउटा चाहिँ
9 र 10 का विद्यार्थीहरू हुन्।
र आज विशेष गरी मनोज सर स्टुडेन्टको साथमा आउनु भएको छ।
हजुर
यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा पहिलो विद्यार्थी लिएर आउने सरसँगै पहिलो पटक होइन सर?
हजुर, जेमा पनि हामी पहिलो छौँ, माथि पनि पहिलो।
हजुर, कस्तो लागिरहेछ, कस्तो भइरहेछ सर?
होइन, श्रम गर्नु हाम्रो पनि एउटा यो ज्येष्ठ नागरिक पार्क अथवा कुनै पनि पार्क होस् होइन, यसमा हाम्रो एउटा योगदान भनेको महत्त्वपूर्ण हो होइन।
हजुर,
भोलिको दिनमा एउटा यहाँनिर आउँदाखेरि हाम्रो नानीहरूलाई पनि पछि फर्केर आउँदाखेरि यो त हामीले निर्माण गरेको, हामीले पनि पसिना यहाँनिर चुहाएको छौँ है, हामीले पनि श्रम गरेको छौँ है भन्दाखेरि त्यो एउटा अपनत्व, एउटा गर्विलो होइन, एउटा त्यो फिल हुने पनि हुन्छ, महसुस हुन्छ, पक्कै पनि हो, त्यो त हो। हामीले माथि श्रम गर्दै गर्दाखेरि अहिले हामीले फर्केर हेर्दाखेरि ती दिनहरूलाई सम्झिँदाखेरि पक्कै पनि त्यो एउटा हुन्छ नि भावनात्मक हिसाबले पनि हामी जोडेको हुन्छौँ त्यसले।
यहाँ त म पनि थिएँ होइन, अहिले हेर्दाखेरि र यो यति राम्रो काममा आज होइन तपाईँहरूको स्कुलबाट पहिलो पटक विद्यार्थी आउनु भएको छ र क्रमशः अब अन्य स्कुलको पनि आउनुहुन्छ होला, तर पनि मेरील्यान्डको चाहिँ पहिलो हुनुभएको छ है।
हजुर हजुर, हो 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 हो, एकदम। हजुर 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 हजुर, पहिलो, हजुर हजुर हजुर
र यो पहिलो यसरी श्रम शिक्षा होइन मा जोडिरहँदा अब भनेर ल्याउँदा स्टुडेन्टहरूले कस्तो हुन्छ नि प्रतिक्रिया दिनुभयो?
हजुर हजुर
अहिले अब सहर काम त रमाएरै गरिराख्नु भएको छ
हजुर हजुर हजुर। होइन, यस्तो छ, हामीले चाहिँ भनौँ न मेरील्यान्डले कहिले पनि त्यो एक्कासी हामीले गरेको छैन, किनभने उनीहरूलाई थाहा छ त्यो ट्रेन्ड नै छ हाम्रो मेरील्यान्डमा चाहिँ श्रम गर्नुपर्छ, सामाजिक यो दायित्व र उत्तरदायीहरू हामीले बुझ्नुपर्छ होइन, हामीले सामाजिक कार्यमा चाहिँ हामी संलग्नता हुन्छौँ भन्ने त्यो सानैदेखि उनीहरूले देखेकोले गर्दाखेरि उनीहरूको दाई दिदीहरूले अब योभन्दा पहिलाको नानीहरू थियो होला होइन, उनीहरूको देखेर पनि उनीहरूलाई एकदम एक्साइटमेन्ट, उनीहरू अहिले त के भन्छ भने उनीहरू आफैले सोध्छन् हामी कहिले जाने होइन, बिकनको कार्यक्रमहरू हाम्रो हुन्छ कि हुँदैन होइन, हामी हाइकिङ जाने, च्यारिटी हाइकिङ जाने, हामी श्रम गर्ने, हामी अथवा बिरुवा रोप्न जाने, कहिले जाने भन्ने यस्ता भनौँ न सामाजिक एउटा कार्यहरूको विषयमा चासो राख्ने नानीहरू चाहिँ हाम्रोमा छ होइन।
काममा। हजुर है,
त्यसले गर्दाखेरि आज पनि यो नौलो होइन उहाँहरूलाई, तर उहाँहरूले चाहिँ हामी जाने एक्साइटेड भएर चाहिँ हामी जान्छौँ, हामी काम गर्छौँ भनेर पाखुरा सुल्काएर आएको छन् नानीहरू।
आज 8 र 9 र 10 को स्टुडेन्ट हुनुहुन्छ है, दुई गरी टोटल कति हुनुहुन्छ?
9 र 10 का विद्यार्थीहरू। हजुर हजुर हजुर, हाम्रो लगभग यहाँनिर 45 जना जस्तो होला।
45 जनाको समूह।
हजुर हजुर हजुर,
र आज एकदमै खुसी लाग्यो।
thank you.
Gopal दाइले चाहिँ योभन्दा धेरै अगाडि नै होइन अब आउनुहुन्छ, जोडिनुहुन्छ भनिरहँदा आज आइ पनि सक्नु भएको छ र श्रममा शिक्षामा पनि जोडिसक्नु भएको छ।
हजुर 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 हजुर।
र तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ सर?
मलाई त म त के भन्छु भने यो जुन ठाउँहरू छ, जुन बनिएको छ, यो हाम्रै लागि हो होइन, बनिएको ठाउँहरू।
हजुर,
त्यसैले हामीले हाम्रो दायित्व र हाम्रो कर्तव्य हो, न कि यो जुन एउटा समूहले जिम्मा लिएको छ उहाँहरूको मात्रै एउटा त्यो रेस्पोन्सिबिलिटी बन्दैन। त्यसको लागि हामी प्रत्येक घरबाट होइन, प्रत्येक व्यक्तिको इन्डिभिजुअल हाम्रो एउटा दायित्व हो। त्यसैले म के भन्न चाहन्छु भने सम्पूर्ण यहाँ जति पनि हुनुहुन्छ होइन, छेउछाउका जति सक्दो यहाँनिर आएर हजुरहरूले पनि एक दिन होइन, 1 घन्टा 2 घन्टा जति हुन्छ समय मिलाएर आएर यस क्षेत्रमा यस ठाउँमा आएर चाहिँ एउटा श्रम गरिदिनु होला होइन, ताकि भोलिको दिनमा त्यो गरिसकेपछि एउटा भावनात्मक हिसाबले हामी जोडिन्छौँ, अपनत्व हुन्छ होइन, हामीले गरेको भने हामी आफूलाई गर्व महसुस हुन्छ होइन, ती माया हुन्छ होइन, ती कारणले पनि आउनु होला भनेर भन्न चाहन्छु म सम्पूर्णलाई।
माया हस्, समयको लागि सँगै जानकारीको लागि धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, thank you.
अहिले भर्खरै यहाँ सरसँग कुराकानी गरेँ र स्टुडेन्टसँगै यहाँ अगाडि चाहिँ हुनुहुन्छ ज्येष्ठ होइन नागरिक पार्कमा दैनिकै श्रमदानमा जोडिनु हुने दिदीबहिनी दाजुभाइ हुनुहुन्छ होइन। त्यसपछि चाहिँ उहाँहरू क्रमशः जोडिनु भएको छ है। उहाँहरूलाई अब 9 र 10 को विद्यार्थीहरू हुनुहुन्छ। अहिले म उहाँहरूसँग पनि प्रतिक्रिया लिनेछु कस्तो भइरहेको छ भनेर होइन। पक्कै पनि काम गर्न सहज त छैन, तर पनि यो चाहिँ आवश्यक छ, अनिवार्य छ होइन, हामीले काम गर्नुपर्छ भन्ने नै हो। र यो चाहिँ फिस पाउन्ड हो, त्रिभुज आकारमा तयार भएको छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको काम दैनिकै जस्तो आएर हामी देखाइ नै रहेका छौँ, नभ्याउँदाखेरि बाहेक होइन, प्राय हामी जोडी पनि रहेका छौँ र दैनिकै श्रमदाताहरू यसरी आइराख्नु भएको छ। यो साइड साइडको गाह्रोहरू उठिसकेको छ यो फिस पाउन्डको र गहिरो बनाउने काम, गहिराइमा चाहिँ 4 देखि 5 फिट भन्नुभएको छ इन्जिनियर दिपेन्द्र मामा आफैले। र अवश्य पनि के कस्तो हुन्छ म जोड्ने नै छु। र यहाँ चाहिँ बिहान 11 बजेदेखि 3 बजेसम्म चाहिँ श्रम हुने भएको कारणले गर्दा पनि यहाँ चाहिँ श्रमदाताहरू आराम गर्दै होइन काम गर्दै हुनुहुन्छ। र श्रमदातासँग भन्दा पनि आज चाहिँ स्टुडेन्टहरूसँग नै कुराकानी गर्नेछु। र यो फिस पाउन्डको कामसँगै यहाँ डिजाइनर गोपाल दाई आफै पनि फिल्डमै हुनुहुन्छ।
यो तपाईँले खनेपछि उहाँ चाहिँ अलि कमर कमर गहिरो हुन्छ कि त्यो कसले खन्यो? फराकिलो हुन्छ।
हाम्रो यो कति गहिराइ दाइ यो?
त्यो यतातिर चाहिँ 2.5 फिट जस्तो गहिरो हुन्छ।
हजुर।
यहाँ बिचमा एउटा दुई ठाउँ चाहिँ 5 फिट 5.5 फिट गहिरो हुन्छ।
ए भनेपछि त्यहाँबाट चाहिँ पानी बग्ने ठाउँ होचो भागदेखि
हजुर। होइन, होचो त मुनि त पानी ऊ माछाहरूलाई लुक्ने ठाउँ, पानी बग्ने उयो माथि बनाउँछौँ पछि।
ए यसरी अहिले गोपाल दाई आफै फिल्डमा हुनुहुन्छ र अहिले यहाँ होइन आज चाहिँ अहिले यो काम देखाउँदै गोपाल दाईसँग चाहिँ कुराकानी गरिनँ। उहाँ एकदमै व्यस्त हुनुहुन्छ है। म यहाँ स्टुडेन्टहरूसँग कुराकानी गर्नेछु अब भने चाहिँ। अनि माथि पनि काम हुँदैछ, म त्यता पनि जोड्नेछु। र यहाँबाट जाउँ।
मजा आइरहेछ है गर्नु।
कस्तो लागिरहेछ आज?
हजुर, राम्रो लागिरहेको छ।
9 कि 10मा हो?
हजुर, 9मा हो म।
9मा। नाम भनिदिनु न।
हजुर, सुशाङ तामाङ।
सुशान्त तामाङ।
हजुर।
आज पहिलोपटक हो?
होइन, थुप्रैचोटि आइसक्नु भएको यही मिरमिरबाट।
ए भनेपछि त बानी भइसक्यो है, रमाइलो नै भइरहेछ।
हजुर। हजुर, रमाइलो भइरहेको छ।
कतिको आवश्यक छ यो श्रम शिक्षा
यो आवश्यक नै छ सानो बाल उयोमा।
है?
हजुर।
सानैदेखि सिक्न आवश्यक छ।
हजुर।
हस्, धन्यवाद भन्दै म फेरि अगाडि बढेँ। धेरै सानो हुनुहुन्छ, 9 10को विद्यार्थी भन्नुहुन्छ है, तर धेरै सानो सानो देखिनुहुन्छ उहाँहरू। र अगाडि बढ्दैछु म। यता नानीहरू पनि हुनुहुन्छ। नमस्कार, तपाईँको परिचय?
नमस्ते। सासा गुरुङ।
ए आज कस्तो भइरहेछ?
राम्रो भइरहेछ।
रमाइलो भएको छ?
हजुर।
पहिलोपटक हो कि?
हजुर।
ए तपाईँको चाहिँ पहिलोपटक है।
हजुर।
र कतिको आवश्यक छ यो श्रम शिक्षा
यो धेरै नै आवश्यक छ जस्तो छ अब।
है? किताबमा पढे जस्तो छैन है,
छैन।
आवश्यक छ। हस्, धन्यवाद। ल, एकदमै उहाँहरूसँग कुराकानी, घामको कुरै नगरौँ, तर पनि यता सर पनि हुनुहुन्छ। नमस्कार। नमस्कार। स्टुडेन्टहरूसँग रमाइलो रमाइलो होइन कुराकानी भन्दा पनि घाम पनि छ होइन, उहाँहरू थोरै पनि अल्छी नगरी यसरी काम सिक्दै हुनुहुन्छ भनौँ। नमस्कार।
नमस्ते।
ल, कतिमा हो तपाईँ चाहिँ, 9 कि 10?
हजुर, म 10मा।
10मा है।
हजुर।
कस्तो भइरहेछ आज
आजको दिन रमाइलो भइरहेछ।
है?
हजुर।
पहिलोपटक हो कि योभन्दा अगाडि पनि श्रम गरिसक्नु भएको छ?
होइन, योभन्दा अगाडि नै श्रम गरिसकेको।
ओहो, भनेपछि बानी भइसक्यो।
हजुर।
कतिको आवश्यक छ यो श्रम शिक्षा
श्रम शिक्षा ठिकै छ भनौँ न, राम्रै छ।
है?
हजुर।
किताबमा पढे जस्तो सहज छैन होइन?
हजुर।
किताबमा पढे जस्तो सहज छैन
हजुर, किताबभन्दा अलिक फरकै हुन्छ।
है? तपाईँको परिचय पनि भनिदिनु न।
म सक्षम राई, म धरान 10को पुतली लाइन।
हजुर, म बस्छु।
हजुर।
हस्, धन्यवाद।
हुन्छ।
ल, 9 र 10को स्टुडेन्ट कति सानो सानो हुनुहुन्छ उहाँहरू, तर पनि यसरी श्रम शिक्षामा है जोडिनु भएको छ र एकदमै रमाइ पनि राख्नु भएको छ।
सरी।
विद्यार्थीहरूसँग कुराकानी जोड्दै आज भने चाहिँ म यो माथिल्लोपट्टि जाँदैछु। तपाईँहरू चाहिँ यसरी बाँडेर काम गर्नुभएको छ। यो चाहिँ एउटा यहाँ डिजाइनर दाइको एउटा होइन यो कला पनि हो भनौँ न, सबैले एकदमै व्यस्त आफ्नो कला। र यतापट्टि अर्को टिम हुनुहुन्छ राकेश दाई सँगै
ढुङ्गा यता तल।
यता दाजु।
1 2 3 भन्नु।
यहाँ चाहिँ हेरेर पनि सहयोग गर्न सक्नुहुनेछ तपाईँहरूले।
हेरेर पनि सहयोग गर्न सक्नुहुन्छ, दिनु पऱ्यो नि हगि भोलि हगि। यहाँ हाम्रो यहाँ दाजुभाइले ठुलो ढुङ्गा रहेछ कि, त्यो अस्तिदेखि हामीले कति आज
हजुर, ल अहिले चाहिँ ठुलो ढुङ्गा यहाँ दाजु यता हुनुहुन्छ।
त्यही त धेरै धेरै यो गाह्रो छ त्यो ढुङ्गा उगाउनको लागि।
कति दिन भयो अरे दाइ?
9-10 दिन भइसक्यो, यो हप्ता दिनभन्दा बढी भइसक्यो यो कोट्याएको बल्ल बल्ल। त त्यसको जरा मुनिसम्म गएको रहेछ क्या, हेर्दा त माथि सानो थियो सुरुमा, अनि तर एकदमै गाह्रो मुनिसम्म पुगेको रहेछ नि त जरा त। त्यसले गर्दा यसलाई चाहिँ अब यहाँसम्म यतापट्टि वर लिएर यसलाई चाहिँ पछि बिचमा राखेर केही स्तम्भ के बनाउने अरे यो चाहिँ होइन।
यसलाई चाहिँ के गर्ने भन्दैछ दाइ?
हाम्रो इन्जिनियर गोपाल सरले भन्नुभयो अनुसार, उहाँको कथन अनुसार चाहिँ यसलाई नफुटाएर सर्लक्कै ल्याएर चाहिँ यसलाई पनि एउटा सोमा एउटा के डेकोरेट गर्ने भनेर उहाँले भन्नुभएको छ।
हजुर,
त्यसले गर्दा सुरक्षित साथ यो ढुङ्गालाई अहिले हटाउने प्रयास त्यहाँदेखि उखाल्ने भनेको धेरै गह्रौँ रहेछ। फेरि यो सेतो ढुङ्गा, यो चाहिँ तल्चिन ढुङ्गा भन्छ कि यसलाई, आगो बल्ने ढुङ्गा एकदमै गह्रौँ हुन्छ, अरू ढुङ्गा जस्तो हुँदैन, एकदमै चिप्लो चिल्लो अनि एकदमै खाँदिएको गह्रौँ हुन्छ।
तलसिङ आगो बल्ने। हजुर,
त्यसले गर्दा धेरै प्रयास गरिरहनु भएको छ हाम्रो दाजुभाइले यो हटाउनको लागि, यहाँबाट सार्नको लागि।
यसलाई फेरि चोटपटक नलागी होइन?
नलागिकन एकदमै नफुटाइकन चोट नलागिकन बिस्तारै केयरफुल्ली गर्नु पऱ्यो नि।
हजुर,
त्यसले गर्दा यस्तो छ, वजन बढी भएकोले गर्दा फेरि अप्ठ्यारो ठाउँमा पनि भयो नि त, फेरि
अब ओहो, त्यहाँ धेरै जाउँ भने पनि काम छैन होइन?
हुँदैन, त्यहाँ हुँदैन। फेरि त्यो पल्टेर गयो भने खत्तम, फेरि त्यो थिच्यो भनेदेखि त कसले पल्टाउने है, त्यहाँ अलिकति हलाउनु यत्रो टाइम लागिरहेछ। त्यसले गर्दा यो चाहिँ अब बल बुद्धि दुइटै प्रयोग गरेर यसलाई चाहिँ अब हटाउनु पर्ने, सुरक्षित लिएर चाहिँ यसलाई राखेर फेरि पछि यसलाई स्तम्भ के के लेख्ने अरे भनेर उहाँले भन्नुभयो। अनि आज चाहिँ आज दिनभरि यसमै जान्छ होला हाम्रो, अस्ति पनि यसमै गएको थियो आएकोदेखि, त अहिले चाहिँ यसमै फोकस गरिरहेको छौँ हामी चाहिँ।
यसलाई चाहिँ
अरू आमा दिदीबहिनीहरू चाहिँ उस्तो माटो बोक्ने, ढुङ्गा बोक्ने, अरू समय हुने कामहरू गरिरहनु भएको छ। अलिकति बल अलिकति तागत भएकोहरू चाहिँ सबैजना हामी यतै छौँ।
हो, यहाँ दाजुभाइ टिम चाहिँ यहीँ देखिनु भएको छ, किनभने यो चाहिँ जेसिबीले गर्नुपर्ने काम दाजुभाइले गरिराख्नु भएको छ।
दाजुभाइ टिम चाहिँ हामी चाहिँ यहीँ छौँ। जेसिबीले गर्नुपर्ने काम, तर जेसिबीले गर्दाखेरि त्यो जेसिबीले गर्दाखेरि कता त्यो फलामेले कारण फुट्छ कि भनेर चाहिँ हामीले मान्छेले नै
हो, अब जेसिबी यहाँ आउन सक्ने होइन, त्यत्रो ठुलो बाटो पनि त छैन।
छैन, त्यो पनि हुँदैन। फेरि जेसिबीले गर्दा कतिवटा यो ढुङ्गाहरू पनि फुटाउने उसले गर्दाखेरि यो चाहिँ नेचुरल एकदमै प्राकृतिक नेचुरल लुक्स आओस् भनेर नि, नत्र त जेसिबीले गर्दाखेरि कति समय लाग्थ्यो, लाग्दैन थियो नि होइन, एकैछिन लाग्थ्यो।
हो, संरचनाहरूलाई क्षति। हजुर, हो, हजुर,
तर पनि जेसिबीले चाहिँ अब यो फेरि फुट्यो भने त टाँस्न सकिँदैन होइन, नेचुरल हुन कहाँ मिल्दै भएन।
हो, ढुङ्गालाई फेरि टाँसेर त्यही रूपमा ल्याउन सकिँदैन। हजुर,
त्यसले गर्दा यसलाई चाहिँ अलिकति सुरक्षित तरिकाले सेफली नै यसलाई चाहिँ सबैले गरिराख्नु भएको छ।
ल्यान्ड गर्नु होइन त दाइ?
सेफ ल्यान्डिङ, यो जस्तो छ त्यस्तै निकाल्नु पर्यो भनेर नि भरपुर मिहिनेत भइरहेछ।
त्यसको लागि चाहिँ दाजुभाइको टिम, हजुर, सबैजना यता हुनुहुन्छ र प्रयास भइरहेको छ। लगभग कति दिन भयो दाइ एकपल्ट फेरि
यो भइसक्यो 9 दिन, 9-10 दिन भइसक्यो हामीले सुरु गरेको यो। पहिला त सुरुमा यत्रो माथि त एउटा टुक्रा मात्रै थियो क्या सानो, अनि खन्दै जाँदा जति खन्यो त्यति, जति खन्यो त्यति त्यसको आकार ठुलो, भित्र चाहिँ गाडेको रहेछ क्या टन्ने क्या।
है 9 दिन। हजुर, तपाईँहरूले चाहिँ सोच्नु भएको थियो
हामी त सानो हामी त सानो होला भनेर गरेको त, तर ठुलो रहेछ नि भित्र त, यत्रो खाल्टो खन्यो भने पहिला त यो त चौरिनु थियो नि त, सम्मै थियो, सानो सेतो मात्रै थियो, जति खन्दै गयो त्यति त्यति निस्क्यो कि, अनि जति ठुलो त्यति राम्रो नि त फेरि स्तम्भ बनाउनुलाई त होइन।
माथि सानो टाउको होइन त? हजुर,
अनि यो चाहिँ ठुलो ढुङ्गा एकदमै गोलो चिल्लो गर्ने, त्यही भन्दा चाहिँ यसलाई चाहिँ संरक्षण गरेर केही बनाऊ, केही आकृति दिउँ, एउटा यो रूप आकार दिएर चाहिँ भनेर चाहिँ हाम्रो इन्जिनियर गोपाल राईले भन्नुभयो। सो अनुसारको काम गरिरहेछौँ।
त्यही अनुसार काम भइरहेको छ।
दर्शकबिन यस्तै छ है अहिलेको यहाँको
आज चाहिँ दाइलाई नै मैले बोल्ने जिम्मा दिएँ र माइक छ। र योभन्दा अगाडि पनि दाइ अचम्मको ढुङ्गा होइन, त्यसलाई सिँगार्ने काम, हजुर, सिँगार्ने काम भइरहेको छ।
छ नि, त्यहाँ पनि एउटा राखेन, त्यो पनि त्यहाँ पनि त्यत्रो गह्रौँ ढुङ्गा यहाँदेखि हाम्रो दाजुभाइले है यस्तो दुःख गरेर त्यहाँसम्म लगेर त्यहाँ अहिले बनाउँदै हुनुहुन्छ।
हो हो,
हाम्रो मिस्त्रीहरूले त्यहाँ त्यसलाई अब कसरी के गर्ने भन्ने आकार दिँदै हुनुहुन्छ। यतापट्टि फेरि तल्लो अलि तल्लोपट्टि त्यहाँनिर फेरि त्यो कुर्सी आकारको छ, विभिन्न प्रकारको ढुङ्गाहरू।
पट्टि हो, एउटा कुर्सी आकारको होइन
यो त एउटा नेचुरल एउटा एकदमै नि मान्छेले नबनाएको त्यस्तै के, तर त्यसलाई नै अलिकति फेरि यसलाई फिनिसिङ दिएर आकार दिएर चाहिँ वाउ हेर्दाखेरि पनि कस्तो राम्रो भनेर मान्छेले बनाएको जस्तो, तर मान्छेले बनाएको चाहिँ होइन खासमा होइन, यसलाई अलिअलि यसो पलिसहरू गरेको मात्रै हो।
है,
त्यसले गर्दाखेरि यस्तो एउटा सुन्दर एउटा ऐतिहासिक यो पार्क बन्न गइरहेको छ। दर्शकबिन तपाईँहरू आउनुहोस् धरानमा। यो चाहिँ कहाँ पर्छ भनेर धेरैलाई तपाईँलाई लाग्छ भने यो चाहिँ फुस्रे क्याम्प माथि धरान 20 ओसो अघि जस्ट
है। धरान 13 र 20 को होइन छिमेकी।
छिमेकी माथि पर्यो। यो चाहिँ फुस्रे आर्मी क्याम्पदेखि पछाडिपट्टि तपाईँ आउनुभयो भने यो देख्न सक्नुहुन्छ।
हजुर,
अलि मासतिर छ भने अब श्रम सांस्कृतिक पार्क मासतिर भयो, आरा धरान मासतिर भयो है। हाम्रो त्यहाँदेखि तलतिरपट्टि पुलदेखि तलतिरपट्टि चाहिँ ज्येष्ठ नागरिक पार्क त्यही हो। धेरैजना चाहिँ झुक्किँदो रहेछ कि कहाँ छ कहाँ छ, हामी त श्रम सांस्कृतिक पार्क मात्रै आयौँ भन्छ। श्रम सांस्कृतिक पार्क आइसकेपछि ओह्रालो यसो तपाईँ त्यहाँ तल देब्रेपट्टि तपाईँले हेरेर ओह्रालो ओह्रालो बाटो छ एउटा ढलाइ गरेको कच्ची बाटो, त्यो बाटो आउनुभयो भने सिधै भेटिहाल्नुहुन्छ तपाईँलाई।
अलिकति आँखा घुमाउनु भयो भने
आउनुहोस्, हेर्नुहोस्, भिजिट गर्नुहोस् भनेर हामी श्रमदानमै हुनेछौँ।
हामी श्रमदानमै हुनेछौँ होइन।
सक्नुहुन्छ भने श्रमको लागि यसो समय मिलाउनु सक्नु, श्रम गरेर पनि जान सक्नुहुन्छ।
त्यो पनि राम्रै कुरा हो।
सक्नुहुन्न भने हेरेरै पनि।
हेरेर भए पनि जानुहोस्, खुसी भएर जानुहोस्, हाम्रो देशमा यस्तो बन्दो रहेछ, हाम्रो धरानमा यस्तो बन्दो रहेछ है भनेर गर्व गरेर जानुहोस्, भइहाल्यो है।
हस्, धन्यवाद दाजु।
धन्यवाद ल टिना।
दाइसँग कुराकानी र आज निस्केला त दाइ यो
गाह्रै छ, हल्ला र थोरै यता वरसम्म चाहिँ ल्याउन सकिएला, शिव मान्दै मान्दैन भने जस्तो भयो होइन, गाह्रो छ।
है? हजुर, शिव मान्दै मान्दैन होइन दाइ? अहिले यहाँ अहिले भर्खर यहाँ आयुब दाइसँगको कुराकानी र यहाँ ढुङ्गा निकाल्ने प्रयास, एकदमै ठुलो ढुङ्गा होइन यहाँ भेटिएको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा। यो चाहिँ तेस्रो ढुङ्गा रहेको छ है जस्तै यो पार्कमा। र अन्य ठाउँमा काम भइरहँदा यस्तो यति ठुलो होइन यो ढुङ्गा भेटिएको थिएन, अचम्मको ढुङ्गा भेटिएको थिएन। तर ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यसरी भेटिएको छ र यसलाई के बनाइन्छ यो बारे पनि म गोपाल दाईलाई सोध्नेछु र जोड्नेछु। र सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद। र जेसिबीले गर्नुपर्ने काम चाहिँ यसरी श्रमदाताहरूले गरिराख्नु भएको छ, एकदमै सल्युट होइन। र दाताहरूको साथ सहयोगलाई पनि सल्युट गर्दै आज चाहिँ मेरील्यान्ड स्कुलका विद्यार्थीहरू आउनु भएको छ, उहाँहरूलाई पनि सल्युट है, श्रममा जोडिनु भएको छ, श्रम शिक्षामा। र अहिले चाहिँ यहाँ ढुङ्गा चाहिने भएको कारणले गर्दा यता दाइले चाहिँ ढुङ्गा ल्याउँदै हुनुहुन्छ। यो निकाल्न चाहिँ सहज चाहिँ छैन, तर कसरी निकालिन्छ फर्काइन्छ म तपाईँहरूलाई अपडेट गराउने नै छु। र यो ढुङ्गालाई चाहिँ थोरै पनि चोट नलागी निकालेर यसलाई केही बनाउनु पर्छ भनेर यहाँ गोपाल दाइले भनिसक्नु भएको छ र त्यही अनुसार काम पनि भइरहेको छ।
ए अझै हाल्नुपर्ने रहेछ बिस्कुट त। मामु तपाईँले हालिदिनु न बिस्कुट यो।
अहिले चाहिँ म आइसकेको छु यो सबैभन्दा सुरुमा निस्किएको यो अचम्मको ढुङ्गा होइन। अहिले यहाँ चाहिँ दाताहरूको नाम सजिनेछ र यसलाई चाहिँ अहिले यसरी निर्माणको काम पनि भइरहेको छ र कस्तो बन्छ होइन अवश्य पनि म जोड्ने नै छु। आज यसरी यहाँ विद्यार्थीहरू पनि आउनु भएको छ र श्रमदाताहरूको काम सँगै विद्यार्थीहरूको काम उहाँहरूसँग कुराकानी जोडिसकेको छु। र यो भिडियोमा चाहिँ यति नै जानकारी दिएँ। अर्को भिडियोमा इन्जिनियरसँगै गोपाल दाईसँगै अन्य कुराहरू लिएर उपस्थित हुनेछु। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँले सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न नबिर्सनुहोला। हस् त, नमस्कार।